गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। माता तीर्थ औँसीको माताहरू सम्पूर्णलाई देश विदेशमा रहनुभएका जति पनि माताहरू हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ र माता तीर्थ औँसीको हार्दिक मङ्गलमय शुभकामना छ। भोलि आमाको मुख हेर्ने दिन अत्यन्त महादुर्लभ राजयोगहरूको निर्माण भएको कारणले गर्दाखेरि सम्पूर्ण माताहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागुन् र उहाँहरूलाई दुर्गा माता दाहिने हुन्, सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, दुःख भय रोग ऋण शत्रु सबै अन्त होस् भनेर म माता भगवतीको चरण कमलमा नमन गर्दै म आजको विशेष श्रृङ्खलामा अत्यन्तै खतरनाक तान्त्रिक विधि लिएर आएको छु, जो तपाईको जस्तो सुकै काम नबनेको कामहरू यदि तपाईले यो भिडियो हेरेर अन्तसम्म हेर्नुहोला, अन्तसम्म हेर्नुपर्छ, बुझ्नुपर्छ। बिचमा तपाईले छोड्ने, काट्ने, स्पेस गर्ने, तपाईको लागि फरवर्ड गर्ने कामहरू गर्नुभयो भने यो विधि बुझ्नुहुन्न। तपाईलाई आजसम्म कसैले नबताएको विधि, कसैले नभनेको विधि, कसैले आजसम्म गर्दै नगरेको विधि थोरै कठिन हुनसक्छ, तर इजी छ, सजिलो छ, तर 100मा 100% होइन, हजारमा 1000% हजुरहरूको काम चाहिँ बन्छ। र यो कुराहरू तपाईले एकदमै गोपनीयता तरिकाले गर्नुपर्छ। भोलि यस्तो दिन छ माता तीर्थ औँसी, जसले तपाईको सम्बन्ध बिग्रेको, तपाईका गर्लफ्रेन्ड बोयफ्रेन्डका सम्बन्ध बिग्रेका मनी लगाउनु पर्ने, पति पत्नी बिचको सम्बन्ध बिग्रेको त्यहाँ जोड्नु पर्ने स्थितिहरू, तपाईको कुनै पनि शत्रु पैसा फसिएको, पैसा उठाउन नसकेका कारण रोग बिमारबाट पीडित हुनेहरू, रोगी हुनेहरू, बिरामी हुनेहरू र शरीरमा ऐठन हुने, काम्ने, चिल्लाउने, राति नराम्रा सपना देखिने, भूत प्रेतहरू देखिने आदि सम्पूर्णका लागि यो रामबाण छ। रामबाण यो कार्य गर्नुभयो भने जीवनमा दुःख त के, तपाईको कुनै पनि शत्रु नजिक आउन सक्दैन, कुनै भूत प्रेत नजिक आउन सक्दैन, कुनै तपाईको तन्त्र बाधा गरेको छ भने यो चिजहरू लाग्ने छैन। तपाईको जस्तो सुकै परिस्थितिबाट जटिल जटिल कसैले तपाईलाई बिगार गरेको छ, कसैले केही नराम्रो गरेको छ, तपाईलाई कसैले षड्यन्त्र रचेको छ भने यी सबै समस्याबाट हजुरहरू साक्षात मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। पहिला त म माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन, आमालाई सम्मान गर्ने दिवस र सम्पूर्ण सनातन सृष्टिकर्ता भगवती माता ममताकी खानी हुनुहुन्छ। यसै गरी हामी माता दुर्गा भवानी भनेर मातालाई पूजौँ। लाखौँ लाख दुःख कष्ट बिर्सेर पनि सन्तानकै लागि सदा तपाईँ चिन्तामा रहने आफ्नो सन्तानका लागि, त्यस्तै माताको लागि हामी लाखौँ लाख प्रणाम गरौँ र आफ्ना कर्तव्यहरू निभाउँ। आमालाई सधैँ खुसी राखौँ, आमाहरूलाई उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गरौँ हामी र दीर्घजीवी र दीर्घ आयुका लागि मङ्गलमय शुभकामनाको कामना गरौँ। आमा ती साक्षात देवी हुन् र यी विषयमा जस्तो सुकै या जस्ता सुकै शब्दले गुणगान गाए पनि हामी आफ्ना माता।